सम्पूर्ण मिडियाहरूमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता घनश्याम तिमल सिन्हा एन्टिना। दर्शक महानुभावहरू, समय सापेक्षित विभिन्न भनाइहरू, विभिन्न कुराकानीहरू र समाचार सङ्कलनको क्रममा यतिखेर हामी काठमाडौँको स्वयम्भूमा आइपुगेका छौँ। चर्चित धर्मगुरु एवं समाजसेवी व्यक्तित्व आदरणीय सूर्य बज्रयानाज्यूसँग अहिलेको देशको समसामयिक घटनाक्रमको विषयमा अन्तरङ्ग कुराकानी यहाँहरूको बिचमा जोड्न गइरहेका छौँ। बाँकी सूर्य बज्रयाना गुरुबाट। गुरुजी, हाम्रो सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हवस्, यहाँहरूलाई पनि मेरो तर्फबाट हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
दिनहरू कसरी बितिरहेको छ, कोभिडको बिचमा छौँ यतिखेर हामी।
अब देशमा एउटा अन्यलको एउटा सिर्जना भइरहेको छ। अब देशमा रोग व्यापीहरू धेरै वृद्धि भएर पनि गइरहेको छ। यस सन्दर्भमा अब होम क्वारेन्टाइनमै बसेर चाहिँ जीवनयापन गरिरहेको छु। ध्यान योगहरूको द्वाराबाट नै जीवनलाई एउटा चाहिँ सन्दर्भिकतिर चाहिँ ध्यान योगतिर नै बढी जस्तो म अगाडि बढिरहेको छु।
जस्तो तपाईँ एउटा बौद्ध धर्म गुरु पनि हुनुहुन्छ, आज चाहिँ हामी बौद्ध धर्मसँग सम्बन्धित भन्दा पनि अहिलेको समय सापेक्षित देशको वस्तुस्थितिको विषयमा अलिकति कुराकानी जोडौँ।
हजुर,
जस्तो अहिले कोभिड-19को बिचमा अहिले यो दोस्रो किसिमको चाहिँ नि कोभिड भाइरस भनेर जुन त्रसित नेपाली मात्रै नभइकन विश्वभरका जनताहरू त्रसित छन् र नेपालमा पनि दिनानुदिन यति चेकअप भयो अरे, यतिमा चाहिँ पोजिटिभ देखियो अरे, यतिको मृत्यु भयो अरे, एक किसिमको हाहाकार छ, कोलाहल छ। सरकारले चाहिँ आफ्नो भूमिका राम्रोसँग स्पष्ट ढङ्गले पुरा गर्न नसकेको हो कि भन्ने कुरा पनि जनमानसमा आवाज आइरहेको छ। तपाईँको बुझाइ के छ यो विषयमा?
यस सन्दर्भमा म तपाईँहरूलाई तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने रोग भनेको कुरा चाहिँ वास्तवमा अहिले कोभिड-19 भनेर आए, यस सन्दर्भमा अलिकता त्यसमा अलिकता परिवर्तन एउटा भएर चाहिँ फेरि पनि आए। तर एउटा कुरा के छ भने रोग भनेको कुरा त बुद्धको पालामा पनि यस्तो विभिन्न प्रकारको रोगहरू भएका थिए। अब यो यहाँलाई समस्याबाट के जानकारी गराउन चाहन्छु भने राजगिरीको क्षेत्रका राजा बिम्बिसारको पालामा पनि वैशाली नगर भन्छ, तर वैशालीको वरिपरि दरबारको आसपासमा चाहिँ होइन, मतलब चाहिँ गाउँको एउटा गाउँमा एउटा चाहिँ प्राङ्गण जस्तो एउटा आसपासमा चाहिँ दुर्भिक्षा भन्ने रोगहरू सुरु भएको थियो। दुर्भिक्षा भनेको अर्थात् के हो थियो भन्दाखेरि भन्यो भने त्यहाँ मान्छे यस्तो किसिमले मर्ने थियो कि हिँड्दा हिँड्दै मुखबाट खुन रगत गएर अनि टक्क मर्ने। त्यो बेलामा अब जनसङ्ख्या अलि कम भएको कारणले पनि होला, त्यो बेला भूत प्रेतहरूले पनि धेरै नराम्रो असरहरू नै पारेको थियो। त्यो सन्दर्भमा यो कुरा चाहिँ पछि बुद्धका शिक्षा आनन्द भिक्षुका यो कुरा पुगे। त्यति बेलामा चाहिँ रतन सूत्रको एउटा चाहिँ प्रार्थना गर्नु लगाए, ध्यान योग गर्नु लगाए। त्यसपछिबाट त्यो क्षेत्रमा वैशाली नगरमा चाहिँ राम्रो भएको भनेर चाहिँ हामी शास्त्रमा पनि हामीले पढेका छौँ। तर रतन सूत्र भनेको कुरा चाहिँ कस्तो खालको सूत्र होला त भन्दाखेरि भने सबैभन्दा ठुलो कुरो यहाँलाई के म अवगत गराउन चाहन्छु भने सबैभन्दा ध्यान योग नै हो। ध्यान योग गरिरहेको छ भन्दै पनि नराम्रो यो जुन भाइरसहरू छ त्यसले पनि त्यो पनि हटेर जानेछ, नम्बर 1। नम्बर 2 मा गएपछि रतन सूत्रको चाहिँ अर्थ के थियो भने पनि यादिना भूतानी समागातानी भुम्मा भुमाया अन्तालिखे तथागतं देवा मानुष्य पूजितम नामा सय सुवस्ती होन्तु भनेर यो शब्दहरू चाहिँ प्रयोग गरिसकेपछि अनि त्यसपछिबाट चाहिँ त्यो क्षेत्रलाई राम्रो भएर गएको भन्ने कुराहरू पनि शास्त्रमा उल्लेख छ। र म के भन्छु भने पनि अब यो यहाँको प्रश्नको उत्तरमा राज्यले पनि त्यति हेर्नु सकेको छैन, तर मलाई कता कता के लाग्छ भने हामी नेपाली जनता नै अलिकति भेडा टाइपको पो हो कि।
मलाई त्यस्तो किसिमको भावना हुन आउँछ। तर मैले त्यस्तो डाइरेक्ट भन्नु नभए पनि कता कता मलाई चाहिँ एउटा उल्झन भएर मैले प्रस्तुत गरेँ। किन भन्दा पनि रोग भनेको कुरो जब भाइरस आइसकेपछि आफू पनि केयरफुल हुनुपर्छ। मेरो मान्यता चाहिँ जुन कुरामा अब एउटा कुरा भन्छ मान्छेले हातबाट सर्छ, मान्छेको सासबाट हो, यो हावाबाट सर्ने रोग हो। यो भनेको कुरा चाहिँ मान्छेको जमघटमा बढी भइदिएको खण्डमा र मान्छे एउटा विभिन्न प्रकारको पूजाहरू, बिहा यस्तो इत्यादि गर्ने ठाउँमा चाहिँ त्यस्तो किसिमको भाइरसहरू छिर्ने हो। र यो भाइरस छिर्नुको अर्थ नै के हुन्छ भने हाम्रो शरीरमा इम्युनिटी पावर नभएको कारणले पनि यो भाइरस छिरेको हुन्छ। अब यो भाइरसै छिरेको छ, यसलाई लकडाउन गर्नु पर्यो भनेर अब अन्तिममा त सरकारको पनि त्यस्तो निर्णय त हुन्छ नि, अब लकडाउन विकल्प अरू छैनन् है। तर पनि लकडाउनले कति पनि अब सानै एउटा चाहिँ एउटा घरमा काम गरेर खाने ज्यालादारी गर्ने व्यक्तिहरूलाई कति कष्टकर भएका छन्, अर्थतन्त्रलाई कति खराब भइरहेको छन्, यो कुरा पनि सरकारले बुझ्नुपर्ने जरुरी छ। तर के भन्दा भने कतिपय जस्तो हामी जनताले पनि यो कुरो पनि बुझिदिएको छैनन्। किन बुझेको दिएको छैन? म यो भाइरस आइरहेको छ, म पनि एउटा सक्षम हुनुपर्छ, म पनि एउटा चाहिँ केयरफुल हुनुपर्छ भनेको कुरो पनि मान्छेको भावना पनि छैन। जब अब लकडाउन सिद्धियो, अब छैन भनेपछि बजारमा चाहिँदो नचाहिँदो चाहिँदो काम परे पनि नपरे पनि त्यहाँ भिडभाड गर्नेहरूको एउटा हाम्रो नेपालीमा मात्रै नभनौँ, अरू अन्तर्राष्ट्रियतिर पनि त्यस्तै देखा परिरहेको छ। त्यो एउटा चाहिँ के भन्दाखेरि पनि शिक्षाको कमीले पनि सायद त्यस्तो हुनु सक्ला जस्तो मलाई किसिमको भान भइरहेको छ।
सरकारको काम अहिले सन्तोषजनक नै छ।
सरकारको काम भनेको एक किसिमले आफ्नो तरिकाबाट चाहिँ उहाँले त्यो गर्नुभएकै छ, नगरेको भन्ने पनि कुरा आउँदैन। तर जति जस्तो कस्तो किसिमले गर्नुपर्ने हो त्यो कुरा चाहिँ सरकारलाई पनि सरकार पनि त्यति ज्ञात चाहिँ छैन भन्ने जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। किन भन्दा पनि सबैभन्दा ठुलो कुरा लकडाउन भने लकडाउन मात्रै गरेर मात्रै समस्याको समाधान त हुँदैन नि। त्यसमा अर्थतन्त्रलाई पनि एकदमै हारेस भयो। अब फेरि त्यहाँ एउटा निमुखा जनताहरूलाई पनि धेरै समस्या पर्यो। यदि निमुखा जनताहरूलाई समस्या नपर्ने हिसाबको भूमिका रच्नु पर्थ्यो सरकारले, त्यति रचेको जस्तोहरू मैले देखेन। कतिपय जस्तो अब खानाको अहिलेको हकमा अब के अरे राहतहरूको वितरणको बारेमा पनि कुरा सुनिरहेको छ। त्यहाँ अब के अरे प्रशासनले पनि अलिकता त्यहाँ चाहिँ यिनीहरूले दमन गरेकोहरू पनि सुनिरहेको छु, देखिरहेको छु। तर यस्तो होइन, किन मानव भएर मानव जस्तो व्यवहार पनि गर्नुपर्छ, मानव जस्तो भएर मानवको हैसियतले पनि बाँच्नुपर्छ क्या हजुर। अब यस्तो छैन नि। अब के छ भने हामीले गरेका छौँ, ठिक छौँ, त्यो हाम्रो कुरामा चाहिँ एकदमै तिमीहरूले चाहिँ मान्नुपर्छ, होइन भने हुँदैन। अब एउटा कुरा निमुखो जनताहरूलाई रोजगारी गरेर चाहिँ दैनिक जीवनयापन गर्ने मान्छे व्यक्तिहरूलाई कष्टकर भएन र हजुर। अब यो कष्टकर भइरहेको छ, यो कुरो त राज्यले हेर्नु पऱ्यो नि। अब राज्यले चाहिँ त्यो नहेर्ने, दमन मात्रै गरिराख्ने भनेको समस्यालाई समाधान हुन्छ त? राज्यले त यो पनि हेर्नु पर्यो, अर्थतन्त्र एकदम हरेस भइसक्यो, अब यसलाई अब अर्थतन्त्रलाई उठाउनुको लागि हामीले के भूमिकाहरू खेल्नुपर्छ। एउटा के भने राजनीति गर्ने व्यक्तिहरूले चाहिँ सामै आफ्नो व्यक्तिगतको स्वार्थ नलिकन राष्ट्रको हितको निमित्त मैले कस्तो किसिमको पहल गर्नुपर्छ भनेको एउटा चाहिँ जिम्मेवारी बोकेका व्यक्तिहरू हुन् नि, उहाँहरूले त त्यो कुरालाई वहन गर्नु पर्यो। तर कता कता मलाई के लाग्छ भने पनि यो सब्जेक्ट नै उहाँको विषय नै उहाँले बिर्सिनु भएको हो कि सरकारले, जस्तो किसिमको मलाई महसुस छ।
यो किसिमको लकडाउनले अलिकति निम्नवर्गीय जनताहरूमा त एक किसिमको समस्या उत्पन्न भइसक्यो। जस्तो पहिलाको लकडाउनमा यहाँले यो एउटा समाजसेवी पनि हुनुहुन्छ, मैले थुप्रै मिडियातिर हेर्न पढ्न पाएको थिएँ, धेरैचोटि राहत वितरणका कार्यक्रमहरू अगाडि बढाउनु भएछ।
हजुर हजुर हजुर,
अब अहिले पनि यो दोस्रो हप्तामा छौँ हामी लकडाउनको, कतिपय निम्नवर्गीय अवस्थाको अवस्था कमजोर छ। के छ तपाईँको योजना यसपालि चाहिँ यो लकडाउनमा राहत वितरण सम्बन्धी?
यो यस्तो छ हजुर। अब एउटा कुरा के भने पनि त्यति बेलामा त साह्रै गाह्रो भएको थियो। गाह्रो हुने समयमा मैले पनि केही एउटा योगदान दिउँ भन्ने सोच बनाएर मैले गरेँ। अब त्यत्तिको अब कडा रूपले प्रस्तुत गरेको छैनन् है, भएको छैन। त्यो समय आएको खण्डमा मेरो तर्फबाट पनि केही गरौँला भन्ने मेरो एउटा इच्छा र अभिलाषा पनि राखेको छु।
समय आउँदाखेरि फेरि पनि गर्नुहुन्छ। अलिकति मैले धर्मसँग सम्बन्धित जोडेँ, तपाईँ धर्मगुरु भएको हिसाबले जस्तो नेपालमा चाहिँ धर्ममाथि अतिक्रमण भइरहेको छ है, जस्तो बुद्ध धर्मको कुरा गर्दा पनि बुद्ध इन्डियामा जन्मिएको भन्ने बेला बेला एक किसिमको हल्ला होइन, इन्डियाको मिडियाहरूले प्रचारबाजी गरिरहेछन् है, अरू विभिन्न बाहिरी अन्तर्राष्ट्रिय धर्महरूले अतिक्रमण गरिरहेछन्, नेपालको धर्ममाथि अतिक्रमण भइरहेको छ। यो विषयमा तपाईँ धर्मगुरु भएको हिसाबले कसरी लिनुहुन्छ?
खास गरेर म बुद्धको अनुयायी हुँ। बुद्धले त धर्म मान भन्नै भएको छैन। यो कुराहरूलाई म यहाँहरूको मिडिया मार्फतले सबैलाई जानकारी गराउन चाहन्छु। बुद्धले के भन्नुभएको छ भने धम्मा भनेछ, धम्मा पात। धम्मको अर्थ के हो भन्दाखेरि पनि मान्छेको जीवनमा सुख खुसी कसरी हुन्छ, कुन किसिमले जानुपर्छ भन्ने कुरो सिकाउने नै धम्म, धम्मपात। अब यो धर्म भन्ने बित्तिकै त यसमा त राजनीति सुरु भइहाल्छ हजुर। किन भन्दाखेरि भने हिन्दूले हिन्दूको धर्म ठुलो, क्रिस्चियनले क्रिस्चियनको धर्म ठुलो होला, बुद्धले बुद्धको धर्म ठुलो नै होला। तर सबै त ठिकै आफ्नो ठाउँमा छ, तर बुद्ध धर्मको लागि चाहिँ अरू मान्छेहरूले चाहिँ फैलिरहेको बुद्ध भनेको कुरा केही पनि होइन। नौ अवतारमा चाहिँ एउटा विष्णुले अवतार लिएको भनेर सिर्जना, भ्रम एउटा सिर्जना गरायो, त्यो नि एउटा दुःख लाग्दो कुरा हो क्या। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि पनि म बुद्ध धर्म भनेर चाहिँ अब धर्म भनेर सबै प्रख्यात भइसकेपछि धर्मै भन्नुपर्ने स्थिति आयो। तर म चाहिँ बुद्ध धम्म हुँ। बुद्धले दिनुभएको उपदेशहरूमध्येमा धम्मपातको चाहिँ मैले चाहिँ अभ्यास गरेको छु। म अहिले वज्रयानाको अभ्यास गरिरहेको छु। वज्रयाना भनेको मतलब अर्थ के हुन्छ भने ध्यान योग साधनामा मात्रै बढी विलिन हुन्छ, त्यसमा गरिरहेको छु। म सन्तुष्ट छु, राम्रै छु। अब यस्तै हो। खास गरेर धर्म भनेपछि अब धेरै कुसो एउटा निज तल जाति यता जाति भनेको कुरा चाहिँ धेरै गराउने खालको चाहिँ हिन्दू धर्महरूमा धेरै देखियो। बाँकी रहेको यो तल जात यो ठुलो जात भनेको कुरा केही पनि छैन। मान्छेको भावना राम्रो हुनुपर्छ। धर्म गर्ने बेलामा भनौँ न अब चाहिँ तल जातले छुएको चाहिँ हुँदैन। कुन चाहिँ शास्त्रमा लेखेको छ त्यस्तो कुरा? पछि बनाएको शास्त्रमा लेखेको छ। तपाईँ त्यो बुद्धको पालामा भने ब्राह्मण धर्ममा हेर्नुहोस्, अनि अर्को एउटा चाहिँ श्रमिक धर्ममा हेर्नुहोस्, बुद्ध धर्ममा हेर्नुहोस्, यस्तो कुराहरू त लेखेको छैन। यस्तो जब नलेखेको कुराहरू, इतिहासमा नभएको कुराहरूलाई पछि बनाएर भनेको कुराहरूलाई चाहिँ यस्तो कुरो त म मान्दिनँ हजुर। मानव छैन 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 हजुर, त्यो छैन,
यो जातीय विभेद भन्ने कुराहरू यो हुनु हुँदैन। बुद्ध धर्म बुद्धले त्यो भन्नुहुन्न,
भन्नु भएको छैन र कसैले पनि भनेको होइन, पछि बनाएको हजुर।
यो कृत्रिम चिज हो।
हजुर
ल मैले अलिकति जोड्न चाहेँ तपाईँलाई, जस्तो अहिले एकदमै क्रिटिकल अवस्थामा छौँ हामी नेपालीहरू पनि, यो रोगको कारणले भनौँ न, भाइरसको कारणले यो नियम नमानेर कतिपय अवस्थामा मानिसहरू चाहिँ यो चाहिँ भाइरस फैलिरहेको छ हो, रात 2 गुणा के दिन चार गुणा भनिन्छ नि, यो हिसाबमा कसरी अनुशासन पालना गरेर चाहिँ मान्छेहरू सुरक्षित रहन सक्ला?
हजुर हजुर।
तपाईँ एउटा चाहिँ नि बुद्धको अनुयायी एउटा धर्मगुरु भएको हिसाबले सुझाव के छ आम नेपाली जनताहरूलाई?
सबै देशप्रेमीहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि भने पहिला आफू नै एउटा अनुशासनमा बन्नुहोस्। मैले गरेर कसैलाई नराम्रो किसिमको भाइरस छिराउने कार्यहरू मैले गर्नु हुँदैन। मेरो आफ्नो व्यक्तित्वको कामहरू, व्यक्तित्वको कार्यहरू हुन्छ, त्यो आफ्नो फटाफट गर्ने, आफ्नो एउटा स्थानमा आउने, आराम गर्ने, बस्ने, ध्यान गर्ने, योग गर्ने गर्नुभयो भनिदियो भने यो भाइरसले पनि केही समस्याहरू निमित्त हुँदैन। तर यहाँ के छ भन्दाखेरि भन्यो भने अब कोही सामान किन्नु गइरहेको छ, कोही अब रमिता हेर्नु गइरहेको छ। यस्तो रमिता हेर्नु जाने मान्छेहरूको लागि चाहिँ अब भेडा रूप बनेर चाहिँ गर्दाखेरि राम्रो पनि हुँदैन। मेरो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ अलिक कडी कडाको एउटा मैले प्रस्तुत गर्नुको कारण चाहिँ के हो भने यो मानव भएर मानवको एउटा चाहिँ अनुशासन पनि हुनु पर्यो।
मानव नभएर दानव जस्तो एउटा व्यवहार गर्ने हो भनिदियो भने त यो भाइरस मात्रै नभए अर्को भाइरस पनि आएर धेरै मान्छे पनि मर्ने सम्भावना हुन्छ। किनभने यो त अब एउटा के छ भन्दाखेरि भने पहिला पहिला यो 2500 2600 वर्ष अगाडिको पनि यस्तो विभिन्न प्रकारको रोग नआएको होइन। त्यति बेलामा अब बुद्धको पालामै आउने बेलामा रतन सूत्रको पाठ गर्ने, ध्यान गर्ने, यो गर्ने भएको हुनाले त्यो समस्या पनि हल भयो। अब यो अहिले भाइरस भनेको त के छ भने अब होम क्वारेन्टाइनमा बसे पनि भयो, हस्पिटलमा गएर बस्यो भने एउटा अक्सिजन दिन्छ, कोही बाँच्छ, कोही दीर्घकालीन रोग छ भने ऊ मरेर जाला, आफ्नो ठाउँमा छ। मानव भएर जन्मिसकेपछि मर्नु त एक दिन आवश्यकतै पर्छ है। तर पनि एउटा कति पनि अलि हेलचाह यो नगरेको, अलि खेलासी गरेका, अब यसलाई चाहिँ के पनि होइन, यो रोगहरू के पनि होइन, यो भाइरस के पनि होइन भनेर सोचेको पनि होला। तर त्यो नलिदिनुहोस्, किनभने भाइरस भनेको कुरो हावाबाट चाहिँ सर्ने भएको हुनाले अब यहाँ कतिपय जस्तो WHO भनाइको अनुसार पनि कति ठाउँमा त ठिकै छ, कतिपय ठाउँमा अलिक त नमिलेको हो कि भनेर यो सम्बन्धी म लाइन सम्बन्धीमा पनि मैले धेरै पढेको हुनाले गर्दा पनि अलिअलि अनुभव चाहिँ मैले गरेँ। किनभने यो हावाबाट चाहिँ सर्ने रोगहरूको लागि त आफ्नो इम्युनिटी एउटा पावर चाहिँ बढाउनु पर्यो, त्यो हावाले केही पनि समस्या परेन। यदि मसँग चाहिँ इम्युनिटी पावर छैन भनिदियो भने त कोरोना भाइरस होइन, विभिन्न प्रकारको भाइरसले पनि त हामीलाई खतम पार्छ नि, होइन। अब यो कुरा हो। अब यो सरकारहरूलाई पनि यो कुराहरू चाहिँ अब ध्यान आकर्षण जाओस्। किन भन्दाखेरि पनि निमुखा एउटा जनजातिहरूलाई रोजगार गरेर चाहिँ दैनिक जीवनयापन गर्नेहरूको लागि पनि कष्टकर नहोस् भनेर म यही कामना गर्छु। उहाँहरूलाई सुझाव यही दिन चाहन्छु, म अनुरोध पनि गर्न चाहन्छु।
यस्तो क्रिटिकल अवस्थाको बावजुद पनि यहाँले आफ्नो भनाइहरू राखिदिनु भयो। हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यहाँहरू सम्पूर्ण यहाँको माध्यमबाट जति पनि श्रोतावृन्दहरूले हेरिरहनु भएको छ, मेरो तर्फबाट हार्दिक नमस्कार गर्दै टासी देले।